Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रिय अखण्डता विरुद्ध बोल्ने मन्त्रीलाई कारवाही गर्न प्रधानमन्त्रीलाई राष्ट्रपतिको ध्यानाकर्षण, नागरिकता बाँड्ने परिपत्र अवैधानिक भएको ठहर शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अखण्डता विरुद्ध बोल्ने मन्त्रीलाई कारवाही गर्न राष्ट्रपतिद्वारा ध्यानाकर्षण शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रिय अखण्डता, भौगोलिक एकता र सामाजिक सद्भाव विपरीत अभिव्यक्ति दिने मन्त्रीलाई कारवाही गर्न प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएका छन्। सार्वजनिक ओहदामा रहेकाहरूबाट पटक पटक गैर जिम्मेवार अभिव्यक्ति सार्वजनिक हुन थालेपछि राष्ट्रपतिले सरकार प्रमुखको ध्यानाकर्षण गराएका हुन्। नियमित भेटघाटका लागि आइतबार शीतल निवास पुगेका प्रधानमन्त्री भट्टराईसँग राष्ट्रपति यादवले सरकारका पदाधिकारी र जिम्मेवार नेताहरूका गैर जिम्मेवार अभिव्यक्तिप्रति चिन्ता व्यक्त गरेका हुन्। राष्ट्रपति यादवले कसैको नाम उल्लेख नगरे पनि उनको भनाई सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ताका पछिल्ला अभिव्यक्तिप्रति लक्षित थिए। मन्त्री गुप्ताले गत मंगलबार सञ्चारकर्मीसँगको कुराकानीमा तत्काल मधेसका मुद्दा सम्बोधन नभए काठमाडौँसँग मधेसको सम्बन्ध टुट्न सक्ने चेतावनी दिएका थिए। राज्यका निकायसँग मधेस असन्तुष्ट रहेको र मधेसी समुदाय हिंस्रक मनस्थितिमा रहेको उनको दावी थियो। सोही पत्रिकाले शिविरको संख्या घटाउन कार्यदल, झापाका 3 ठाउँमा बर्ड फ्लू, एमालेमा जातीय राज्य नमान्न दबाव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नागरिकता बाँड्ने परिपत्र असंवैधानिक शीर्षकको समाचारमा नागरिक लेख्छ, उपप्रधान एवं गृहमन्त्री विजय कुमार गच्छदारको एकल निर्णय अनुसार गृह मन्त्रालयले 75 जिल्लामा सिडिओलाई हालै पठाएको नागरिकता वितरण सम्बन्धी परिपत्र असंवैधानिक र गैर कानुनी रहेको छ। 2064 सालमा जन्मको आधारमा नागरिकता पाउनेका छोराछोरीलाई अब वंशजको आधारमा नागरिकता दिनु भन्ने उक्त परिपत्र अन्तरिम संविधान र नागरिकता ऐन नियमको प्रावधान विपरीत देखिन्छ। गृह प्रशासनका अनुभवी र पूर्व गृह सचिवले पनि मन्त्रालयको उक्त परिपत्र सरासर गैरकानुनी भएको प्रतिक्रिया दिएका छन्। अरू सिडिओले पनि मानेनन्। अर्को समाचारमा सोही पत्रिका लेख्छ, नागरिकता वितरणबारे गृहको परिपत्रलाई झापाका सिडिओ गेहना भण्डारीले अस्वीकार गरे जस्तै अरू जिल्लाका सिडिओले पनि यसलाई कार्यान्वयन नगर्ने गोप्य सहमति गरेका छन्। नागरिकताबारे परिपत्र पाए लगत्तै मधेसका केही जिल्लाका सिडिओले छलफल गरी यस्तो रणनीति बनाएका हुन्। समायोजन रोजेका लडाकु 14 शिविरमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, स्वैच्छिक अवकाशमा जान चाहने माओवादी सेनाका लडाकुलाई विदाईको कार्य पूरा भएपछि समायोजनमा जान चाहने बाँकी लडाकुलाई 14वटा शिविरमा राखिने भएको छ। स्वैच्छिक अवकाशमा जान चाहने लडाकुलाई चेक हस्तान्तरण गर्ने कार्य शनिबार सम्पन्न भएपछि हालका केही शिविरलाई खाली गराइने भएको हो। यसअघि 7वटा मुख्य शिविर र 21वटा सहायक शिविरमा लडाकुहरू बस्दै आएका थिए। सोही पत्रिकाले सत्ता साझेदार दलको बैठक, भट्टराई सरकारकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्नेमा सहमत, विवादित विषयमा सहमति जुटाउन थप समय मागिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बर्ड फ्लूको बढ्दो त्रास शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, भारतसँग सीमा जोडिएका इलाम र सुनसरीमा बर्ड फ्लू देखा परेको एक सातापछि झापाका 3 स्थानमा पनि एकसाथ बर्ड फ्लू भेटिएको छ। जिल्लाको अर्जुनधारा, माठामारी र चारपानेमा कुखुरामा बर्ड फ्लूको जीवाणु भेटिएपछि ती क्षेत्रमा उच्च सतर्कता अपनाउन थालिएको छ। सोही पत्रिकाले हेटौँडामा बलेरो दुर्घटनामा 5 जनाको मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेमा संघीयताको विरोध शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमाले भित्र संघीयताको विरोध औपचारिक रूपमै सुरु भएको छ। यसअघि यी दुई विषयमा पार्टीभित्र झिनो रूपमा रहँदै आएको विरोध आइतबार पोलिट ब्युरो बैठकमा समेत प्रवेश गरेको छ। एमाले भित्र संघीयताको विरोधमा ठूलो जनमत तयार भएको छ। बैठकमा पोलिट ब्युरो सदस्य प्रदीप नेपालले संघीयताको विरोधमा लिखित प्रस्ताव पेश गरेका छन्। उनले प्रस्तावमा संघीयताले देश टुक्र्याउने दावी समेत गरेका छन्। सोही पत्रिकाले कालो सूचीबाट बच्न भारतसँग सहयोग माग, तराईमा अपहरण धन्दा 4 वर्षमा 1000 जना अपहरित, 31 को हत्या शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रहरी मुख्यालयबाटै मोटरसाइकल चोरी, प्रहरी प्रधान कार्यालयभित्रै चोर शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, देश र सम्पूर्ण जनताको सुरक्षाको जिम्मेवारी बोकेको निकाय नेपाल प्रहरीको कार्यालय अवश्य पनि निकै सुरक्षित हुनुपर्ने हो, तर वास्तविकता भने फरक छ। नेपाल प्रहरीको प्रधान कार्यालयभित्रै चोरहरूको बिगबिगी रहेको खुलेको छ। प्रहरीको भण्डारबाट 10 जोर बुट जुत्ता चोरी भएको विषयमा आन्तरिक अनुसन्धान भइरहेका बेला गत बिहिबार राति प्रहरी प्रधान कार्यालय भित्रबाटै एक प्रहरीको मोटरसाइकल चोरी भएको छ। सोही पत्रिकाले पूर्व राजाको दिल्ली डायरी, सोनियासँग पनि भेट भएको दावी, डाबर जुसमा फेरि भेटियो लेदो, रियल जुस पिएपछि 22 कलाकार बिरामी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सम्पत्ति शुद्धिकरण विरुद्धको प्रतिबद्धता पूरा गर्न फेरि समय माग्ने तयारी, अन्तिम समयमा बोली फेर्दा नेपालको विश्वास गुम्ने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, आतंकवादमा हुने वित्तीय लगानी र गैरकानुनी रूपले कमाएको सम्पत्तिलाई कानुनी रूप दिने प्रवृत्ति रोक्न कानुनी प्रतिबद्धताका लागि नेपालले थप 1 देखि 3 महिना समय माग गर्ने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरण विरुद्ध अन्तर्राष्ट्रिय रूपमा काम गरिरहेको अन्तर सरकारी संस्था वित्तीय कारवाही कार्यदल FATF को बैठकमा भाग लिन शनिबार राष्ट्र बैंकका डेपुटी गभर्नर महाप्रसाद अधिकारी पेरिस प्रस्थान गर्नु अघि 2 दिनभित्रै विधेयक पारित गर्ने तयारी गरेको सरकारले आफ्नै दलको विरोधका कारण म्याद थप्न आग्रह गर्ने भएको हो। विधेयक पारित गर्न दिन्नौ वैद्य समूह अर्को समाचारमा सोही पत्रिका लेख्छ, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी 3वटा विधेयक सोमबार पनि पारित नहुने भएका छन्। व्यवस्थापिका संसदले विधेयक पारित गर्न छोटो बाटो अपनाउने तयारी गरेका बेला सत्तारूढ दलभित्रकै विरोधका कारण यस्तो अवस्था आएको हो। माओवादीको मोहन वैद्य समूहले कुनै पनि अन्तर्राष्ट्रिय संस्थाले नेपाललाई कालो सूचीमा राख्दैमा कुनै असर नपर्ने भन्दै जबरजस्ती पारित गर्ने प्रयास गरिए संसद नै अवरोध गर्ने चेतावनी दिएपछि सोमबार विधेयक टेबल मात्र गरिने तयारी भएको छ। वैद्य समूहले यो विधेयकलाई नेपालकै हित विपरीत भएकाले पारित गर्न नहुने अडान राख्दै आएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.